नमस्कार दर्शकवृन्द, एक्सप्लोर नेपाल टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षा संवादमा म नारायण आचार्यहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, शिक्षा संवाद कार्यक्रम मार्फत हामी शिक्षा क्षेत्रका विविध गतिविधिका विषयमा कुराकानी गर्छौँ। हामी नीतिका विषयमा कुराकानी गर्छौँ, देश विकासका कुराकानी गर्छौँ र शिक्षा विकासको मूल आधार भएकाले शिक्षा क्षेत्रलाई कसरी हामी अझ राम्रो, प्रभावकारी र गुणस्तरीय बनाउन सक्छौँ भन्ने सन्दर्भमा विशेष परिचर्चा गर्छौँ। आज हामीले नेपालको उच्च शिक्षा भरोसाको केन्द्र, देश विकासको आधार, यो कतातिर मुखरित हुँदैछ भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ। किन धेरै विद्यार्थीहरू विदेशिएका छन्? यो बाध्यता हो कि उनीहरूको आफ्नो इच्छा हो? यसलाई पनि हामी उठान गर्नेछौँ। आज हामीसँग यस सन्दर्भमा कुराकानी गर्नका लागि उच्च शिक्षालाई नेतृत्व प्रदान गरिरहनुभएका यत्र तत्र सर्वत्र परिचित व्यक्तित्व हुनुहुन्छ हिसान केन्द्रका महासचिव रामहरि सिलवाल। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
स्वागत छ।
धन्यवाद।
धेरै प्रयास पछाडि मैले यहाँलाई साक्षात्कार गर्ने अवसर प्राप्त गरेँ, अत्यन्त खुसी छु।
होइन, अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
सर, धेरै व्यस्त हुनुभयो, अहिले केमा व्यस्त हुनुहुन्छ?
होइन, अलिकति यो चाहिँ अहिले नयाँ सरकार, दुई तिहाईको सरकार आएपछि अब शिक्षा क्षेत्रको बारेमा विशेष गरी शैक्षिक सत्र सुरु हुँदैदेखिको शैक्षिक सत्र पछि लाने कुरादेखि लिएर दुई दिने बिदाको कुरा भयो। अब त्यसपछि आएर सँगसँगै आएर यो पाठ्यक्रम एज it is राखेर धेरै विधाहरूको कुरा छ। त्यसपछि आएर अध्यादेश मार्फत विश्वविद्यालयका भिसीदेखि चाहिँ परीक्षा बोर्डदेखि सबै एक्जिक्युटिभ्सहरू र पदाधिकारीहरूको चाहिँ बर्खास्ती, त्यसपछि नियुक्ति र सँगसँगै यो बजेट विशेष गरी अत्यन्तै महत्त्वका साथ हेरिएको बजेटको सन्दर्भमा शिक्षा क्षेत्रमा विशेष गरी अब बजेट बढ्ला, राज्यले शिक्षालाई महत्त्व देला, होइन, चाहिँ जान्ने बुझ्नेको सरकार आइरहेको सन्दर्भमा शिक्षा क्षेत्रले केही कायापलट होला भन्ने आशा गरिरहेको सन्दर्भमा विश्वमा कहीँ नभएको थप एक्स्ट्रा समता करको नाममा थप 3% जुन कर आयो, अब यस सन्दर्भमा लबिङ गर्ने, होइन, बैठक गोष्ठीहरू, छाता सङ्गठनहरूसँगको भेटघाट, बुद्धिजीवीहरूसँग सहकार्य, अन्तर्क्रिया, मिडिया एडभोकेसी, ल मेकर्सहरूसँग उठबस, अब यहीसँग हाम्रो सङ्गठन अब जिल्ला प्रदेश च्याप्टरहरूसँग छलफल, यसैमा चाहिँ अलिकति बढी व्यस्त भयो।
अब यहाँ हिसानको महासचिवमा निर्वाचित हुनुभयो, यो पुस महिनामा यहाँहरूको महाधिवेशन भएको थियो। अब यहाँलाई चाहिँ नि औपचारिक रूपमा मिडिया मार्फत धेरै धेरै बधाई पनि ज्ञापन गर्न चाहन्छौँ हाम्रो टिमको तर्फबाट, र साथै यहाँको उच्च कार्य सफलताको शुभकामना पनि छँदैछ। अब एक किसिमले भन्दाखेरिमा शिक्षालाई नीतिगत हिसाबबाट दिशानिर्देश गर्ने उच्च शिक्षालाई त्यो अहम महत्त्वको पदमा यहाँ हुनुहुन्छ, होइन? र यहाँले समता शुल्कको विषयमा कुराकानी गर्नुभयो। अब यहाँहरूलाई बधाई पनि छ। प्रधानमन्त्रीले आफ्नो चाहिँ नि सामाजिक सञ्जाल मार्फतै यो शिक्षामा लगाएको र स्वास्थ्यमा लगाएको कर फिर्ता लियो भन्ने खालको कुरा सार्वजनिक भइसकेको छ। यद्यपि त्यसको विधिवत ल्यान्डिङ गर्ने कुरा त बाँकी नै छ। अब यसमा यहाँको अत्यन्त सक्रियता देखियो, यहाँको भिडियो भाइरल पनि भयो, होइन? अस्ति पत्रकार सम्मेलन पनि गर्नुभयो। अब यो कुरामा यहाँहरूले सरकारलाई पहिल्यै किन बुझाउन सक्नु भएन?
एकदम महत्त्वपूर्ण प्रश्न। यसमा चाहिँ के लाग्छ भने कुनै पनि देशको विकास, समृद्धि, अनुशासन, आर्थिक क्रियाकलाप भनेको चाहिँ ह्युमन क्यापिटल हो नि। ह्युमन क्यापिटलको निर्माणको क्रममा चाहिँ सबैभन्दा मूल दायित्व भनेको राज्यकै हो। अझ हाम्रो जस्तो लोक कल्याणकारी राज्य भन्छौँ, समाजवाद उन्मुख संविधानले भनेको छ। त्यसो हुँदाखेरि मूल दायित्व भनेको राज्यकै दायित्व हो। शिक्षा राज्यले गर्न सक्दाखेरि निजी शैक्षिक संस्थाहरू हुन त चाहिँ अल्ट्रा रिच कन्ट्रीहरूमा पनि छ त्यो कुरा। त्यो चाहिँ अभिभावकलाई चाहिँ बाध्यता भन्दा नि रुचिको अवस्थाले जानुपर्ने हो। अहिले चाहिँ सरकारी र सामुदायिक स्कुल कलेजहरूको अवस्था, राज्यले तपाईँलाई बजेटको कुरा पनि गर्नुहुन्छ भने युनेस्कोले एउटा बेन्चमार्क बनाएको छ, तपाईँले पनि देख्नु भएको छ। एउटा अन्तर्राष्ट्रिय मापदण्ड के छ भने सरकारले कम्तीमा एउटा बेलासम्ममा चाहिँ शिक्षामा चाहिँ कम्तीमा चाहिँ राष्ट्रिय बजेटको 15देखि 20% र जिडिपीको 4 देखि 6% लगानी गर्नुपर्छ भन्छ। साउथ एसियामा तपाईँले मालदिभ, श्रीलङ्काहरू र इन्डियाभन्दा पनि हामी तल छौँ, डेभलपिङ कन्ट्रीमा।
खास गरी डेभलपिङ कन्ट्रीमा भनौँ।
अब वर्ल्ड वाइज भन्ने हो भने कम छ भने राज्यले कहिले पनि हामी 10%को हाराहारीमा चाहिँ शिक्षालाई इम्पोर्टेन्स दिएको छ। त्यस कारणले यस्तो अवस्थामा चाहिँ निजी शैक्षिक संस्थाहरूले चाहिँ जुन खालको लगानी, जुन खालको गुणस्तर, जुन खालको चाहिँ विद्यार्थी सङ्ख्या अकुपाई गरेको छ, त्यस हिसाबले निजी क्षेत्रलाई इन्सपायर गर्नुपर्ने चाहिँ राज्यले हो। त्यस कारणले मूल चिज त राज्य हो नि। राज्यको नीति निर्माणको तहमा सरकारवालाहरूसँग कतिको छलफल गर्यो, कतिको बहस गर्यो, इम्प्लिमेन्टेसन गर्ने तहमा त राज्यले बनाएको नियम कानुन लागू गर्ने त तल्लो निकाय हामी निकाय हो नि त। त्यस कारणले त्यसमा पनि ल्याकिङ छ। अब एउटा छाता सङ्गठन भएको हिसाबले हामीसँग चाहिँ कस्तो छ भने देशभरि चाहिँ तपाईँले 3 प्रविधिका शिक्षालयहरू छन्। एउटा धेरै त स्वरोजगारमूलकै छन् होइन, एउटा चाहिँ अलिकति कम विद्यार्थी भएको, 100-200 विद्यार्थी भएको, सानो लगानी सानो, एउटा अलिक मध्यम खालको छ र एउटा अलि ठुलो खालको, त्यस्तो खालको प्रवृत्तिको 3वटा प्रवृत्ति छ। तर चाहिँ निजी शैक्षिक संस्थालाई चाहिँ एउटा बास्केटमै हालेर हेर्ने दृष्टिकोण चाहिँ त्यो मिडियालाई पनि हामीले बुझाउन नसकेको, राज्यलाई पनि बुझाउन नसकेको, नागरिक समाजलाई पनि बुझाउन नसकेको चाहिँ के भन्दाखेरि जब जब भर्नाको बेला हुन्छ, जब जब शैक्षिक सत्रहरू आउँछन् होइन, अनि चाहिँ निजी शिक्षालयले चाहिँ यो चाहिँ बढी शुल्क लियो, ड्रेस बेच्यो, यो बेच्यो, त्यो लियो, यो लियो, लुट्यो भन्ने नै खालको चाहिँ एउटा भाष्य निर्माण भइरहेछ। त्यो चिर्न चाहिँ हामीले सकेका छैनौँ। तर छाता सङ्गठन भएको हिसाबले हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि ओभरअल त नेपालको शिक्षालाई चाहिँ माथि लाने नै हो। त्यसको अर्थ चाहिँ सामुदायिक शिक्षा बिगारेर चाहिँ हामी अगाडि बढ्ने पनि होइन। सामुदायिक शिक्षा झन् राम्रो भयो भने निजीले झन् प्रतिस्पर्धा गर्नुपर्छ, झन् चाहिँ व्यवस्थापनदेखि लिएर जस्तो स्वतः सुधार गर्नुपर्छ।
स्वतः सुधार गर्नु पर्यो।
त्यस कारणले हामी छाता सङ्गठनले कम्तीमा हामी राज्यद्वारा चाहिँ हामी अनुमति प्राप्त हो, राज्यको नियम कानुन मानेर गरिरहेछौँ होइन, ठुलो लगानी यहाँ गरिरहेछौँ होइन। युरोप, अमेरिका, विश्वको कुनै पनि देशमा चाहिँ जान सक्ने राम्रो क्वालिफाइड जनशक्ति हो नि त। हामी अरू देश जान नसकेर बस्या त होइन, शिक्षामै केही गरौँ, देशमै केही गरौँ भनेर नै भावनाले ओतप्रोत भएरै बस्या हो। त्यस कारणले राज्यले अलिक प्रोत्साहन नगरिरहेको अवस्थामा हाम्रो लगानीको त सुरक्षा त हामीले गर्नु पर्यो, किन संविधान प्रदत्त अधिकारकै कुरा हो। पेसा व्यवसाय गर्न पाउने संविधानकै अधिकार हो, वस्तु तथा सेवा छान्न पाउने संविधानकै अधिकार हो, सम्पत्तिको सुरक्षा गर्न पाउने संविधानकै कुरा हो। त्यस कारणले यस्तो अवस्थामा हामी छाता सङ्गठनको अब संस्थागत विकास गर्दै, अब विभिन्न संस्थाहरूको बिचमा भाइचाराहरू विकास गर्दै, यहाँभित्र क्षमता अभिवृद्धि गर्दै, राज्यसँग नीति निर्माणमा चाहिँ लबिङ गर्ने र आवश्यक पऱ्यो भने आन्दोलन मार्फत दबाब पनि सिर्जना गर्ने काम हामीले गरिरहेछौँ। त्यो छाता सङ्गठनले गर्नुपर्ने न्यूनतम काम पनि हो भन्ने चाहिँ मलाई लाग्छ।
यसमा त यहाँहरू सफल देखिनु हो। अब यो फिर्ता हुन्छ एउटा प्रक्रिया विधिवत रूपबाट यो ल्यान्डिङ हुँदैछ।
यसमा अब मूलत मिडिया, यसमा मूलत अब हामीले अलिकति इनिसिएसन लियौँ, तर एउटा विषयवस्तु के छ भने हामीले चाहिँ अब मेडिकल, इन्जिनियरिङ, नर्सिङ, स्वास्थ्य हस्पिटलदेखि सबै कुरालाई चाहिँ हामीले अझ जोडेर अगाडि लान पर्ने थियो। किन भन्दाखेरि सबै डराए के, किन डराए त्यो त मलाई थाहा भएन, सबै त्राई त्राई भए। अझ स्वास्थ्यको कुरा गर्नु भने चाहिँ भनौँ न, ब्लडमा ट्याक्स, एक्स्ट्रा ट्याक्स होइन, मान्छे सब जलाएको ठाउँमा ट्याक्स, एम्बुलेन्समा ट्याक्स, अनि बिजुलीमा ट्याक्स, बिरामीले तिर्ने त हो नि भनेर त्यहाँ ट्याक्स, अभिभावकले तिर्ने त हो नि भनेर, मूलत यो अभिभावकको चिज थियो नि त।
बिजुलीमा ट्याक्स, जनतालाई नै भार पर्यो, जनतालाई भार पर्यो।
जनतालाई भार पर्ने चिजमा चाहिँ हामीले यो गर्न हुँदैन भनेर भने हो।
एउटा कुरा नि,
यसमा चाहिँ मैले अलिकति मिडियाले पनि साथ दिनुभयो, अभिभावकज्यूहरूले पनि साथ दिनुभयो, नागरिक समाजले पनि साथ दियो र सिङ्गो एउटा जनमत निर्माण भयो।
अनि यो त एउटा नयाँ प्रकरण सुरु भयो, नयाँ सरकार आयो। नयाँ सरकार आइसकेपछि जेठ 15 मा चाहिँ अर्थमन्त्रीले गर्नुभएको बजेट भाषणमा समता शुल्क भनेर यो कर लगाइयो।
एकदम
यो अहिले भर्खर सृजित समस्या भयो। जस्तो म यहाँलाई स्मरण गराउँ, गत वर्ष भदौ 23-24 को आन्दोलन हुँदा, जेनजी मुभमेन्ट भनौँ, त्यति बेला पनि यहाँहरू आन्दोलनरतै हुनुहुन्थ्यो नि त, होइन?
भन्दा अगाडि एकदम हो, ठुलो हान्नु त्यो त सडकमै थियौँ हामीले त।
भीषण आन्दोलन गर्नुभएको थियो, होइन? सडकमै हुनुहुन्थ्यो। त्यसपछि त पुरै यहाँहरू त साइलेन्ट हुनुभयो नि।
अब यस्तो भयो त्यतिखेर चाहिँ अब तपाईँले हेर्नु भने शिक्षा क्षेत्र चाहिँ अब शिक्षा गरिमामय क्षेत्र हो, यसको महत्त्व छ, राज्यले महत्त्व दिनुपर्छ, राज्यले गर्न सकेका काम हामीले गरेका छौँ होइन। अब यो तपाईँले हेर्नु भने निजी क्षेत्रले गरेको भूमिका के गरेका छ भन्ने कुरा गर्नुहुन्छ भने तपाईँले हेर्नुहोस्, इसिडी तपाईँले चाहिँ प्री स्कुलको कुरा हेर्नु भने 13 लाख विद्यार्थी भर्ना हुँदो रहेछन्, 7 लाख विद्यार्थी निजीमा छ। हेर्नुहोस् है, 1 देखि 12 कक्षाको हकमा 70 लाख बच्चा छन्, त्यसमध्ये 27 लाख बच्चा छ, 38% बच्चा छ है।
अब सिटिभिटीको कुराहरू भने 45,000 विद्यार्थी भर्ना हुन्छ हरेक वर्ष, त्यसमा 15,000 निजीले भर्ना गर्छ, त्यो भनेको 33% हो। मेडिकलमा गर्नुहुन्छ भने, डक्टरमा गर्नुहुन्छ भने 2500 संस्था झन्झनै कोटा हो, त्यसमा 1600 निजीले गर्दो रहेछ, 70% हो। इन्जिनियरिङमा जानुहुन्छ भने 10,000 हरेक वर्ष भर्ना हुन्छ, त्यसमा 7,000 निजीले भर्ना गर्दो रहेछ, त्यो भनेको 70% हो। पाइलटको कुरा हुन्छ भने वार्षिक 250-300 पाइलट सबै निजीले गर्ने रहेछ। चार्टर एकाउन्टेन्टको कुरा सबै निजीले गर्ने रहेछ। नर्सिङमा पनि निजीको धेरै रहेछ। हेर्नुहोस् है, यति धेरै क्या विद्यार्थीको सङ्ख्याले तपाईँले हेर्नु भने ओभरअलमा हेर्दा त 45% भार ओगटेको छ क्या निजी क्षेत्रले। भनेको सरकारले चाहिँ 218 अरब छुट्याएको शिक्षामा, त्यसको 75% त हामी नै ट्याक्स तिर्दा रहेछौँ, 150 करोडभन्दा बढीको चाहिँ होइन। त्यस कारण यसरी कन्ट्रिब्युसन गरेको चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ हिजोको राज्यले पनि, हिजो पनि दुई तिहाईका सरकार हेऱ्यौँ, बहुमतको सरकार हेऱ्यौँ, आफूलाई चाहिँ लोकतन्त्रवादी सरकार भन्यौँ, लोकतन्त्रवादी राज्यको कुरा गऱ्यौँ, कहिले गुठीमा लाने, कहिले सहकारीमा लाने, कहिले बन्द गरिदिने होइन, त्यो खालको चाहिँ एकदम अस्थिर ढङ्गले मन्त्री पछि सरकार पछि
होइन, मेरो प्रश्न कहाँनिर भने महासचिवज्यू,
त्यसकै लागि हामीले चाहिँ सडकको आन्दोलन गरेका थियौँ।
होइन, लास्ट इयर यहाँहरूले चाहिँ उच्च शिक्षा ऐनका लागि भनेर, शिक्षा ऐनका लागि भनेर, त्यसका लागि भनेर यहाँहरूले चाहिँ आन्दोलन गर्नुभयो, त्यो पाइपलाइनमै थियो।
विद्यालय शिक्षा ऐन र एकदम
अनि जेनजी आन्दोलनले ओझेलमा पर्नुभयो होइन, केही पनि बोल्नु भएन, स्वतः चाहिँ स्थगित भयो।
त्यसमा जेनजी आन्दोलन नभए भए त्यो 2-3 दिनमा पास हुन्थ्यो त्यतिखेर। ए होइन, त्यसमा चाहिँ यस्तो भयो, त्यो सरकारले गरेन, किन भन्दा 54 वर्ष हुँदा शिक्षा ऐन नल्याउने, हामी प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदै यहाँ पुगिसक्यो, त्यो आउँदा पनि त्यो सरकारले त गरेन नि त। आफूलाई चाहिँ लोकतन्त्रवादी, प्रजातन्त्रवादी, गणतन्त्रवादी भन्ने सरकारहरूले पनि शिक्षामा त महत्त्व दिएन। अब एउटा चाहिँ यो सरकार आएपछि अर्को बिचको अन्तरिम सरकार आयो, उसले चुनाव गराउने कुरा आयो। हामीले के बुझेका थियौँ भनेदेखि अलिकति अब यङ माइन्डसेटहरू आए, अब शिक्षा बुझेका छन्, देश विदेश बुझेका छन्, शिक्षा सुध्रियो भने सबै कुरा सुध्रिन्छ भन्ने कुरो बुझेका छन्, शिक्षालाई इम्पोर्टेन्स देलान् भनेर हामी चुप्लाएर बसे हो होइन। सरकारलाई पनि त केही गर्ने टाइम त दिनु पऱ्यो भनेर होइन। जस्तो भनौँ न, यसले चाहिँ उसले आएर यसले चाहिँ शैक्षिक वर्ष सुरु गर्यो, 2 दिनको बिदाको हेफाजातले ल्याइदियो, करिकुलम चाहिँ तपाईँले 220 दिनको छ, अनि सरकारी बिदा यत्रो छ, प्रदेशको बिदा छ, स्थानीय बिदा छ, सङ्घको बिदा छ, अनि हाम्रा चाडपर्वका बिदा छन्, अनि 2 दिन बिदा गरिदिने, करिकुलम नगरे अनि के हुन्छ त्यसरी? हच्चा भयो, त्यो पनि हच्चा भएको देखियो।
यहाँहरूले आधिकारिक रूपमा मन्त्रालयमा पहल गर्नुभएको छ सरकारसँग?
त्यसको विरुद्ध त्यो त हामीले त मन्त्रीसँग हामीले चाहिँ महावीर पुन हुँदा पनि हामीले त्यो कुरा भन्यौँ, पछिल्लो सरकार हुँदा नि अब पेट्रोल सेट्रोलको कुरा देखाइयो त्यतिखेर। मैले भनेको चाहिँ यो सरकारले अलिकति तयारी गरेर गर्ला शिक्षामा भन्दाखेरि त तपाईँले अध्यादेश मार्फत सब चाहिँ साझा युनिभर्सिटीहरू खाली गर्दा पनि हेरिहाल्नुभयो, फेरि तुरुन्तै फेरि त्यसैलाई ल्याएर राख्नुपर्ने रहेछ। अलिक केटी केटी कुरा हो। शिक्षामा पनि अहिले हेर्नु, सरकारले एकपछि अर्को सेटब्याक त खान्छ त, यो पनि त किन भन्दा त तपाईँले अभिभावक, विद्यार्थी, हामी छात्र सङ्गठन, मिडियाले अलिकति एडभोकेसी र नागरिक समाजले नबनायो त सरकार कहाँ ब्याक हुन्थ्यो त?
होइन, यस्तो पनि देखियो, यो सरकारले विभिन्न सङ्घ संस्थाहरूलाई अलिकति नजरअन्दाज गरेकै अवस्था छ। जस्तो विद्यार्थी सङ्गठनहरू लगायत पेसागत सङ्गठनहरूलाई त उसले खारेज नै गरिदिएको छ। अब यहाँहरू त सञ्चालकहरू, लगानीकर्ताहरूको सङ्गठन भएको भएर हिसान, एनप्याप्सन, प्याप्सनको विषयमा अब ऊ मौन रहेको हो, नभए पेसागत सङ्गठनहरू त उसले खारेजै गरिसकेका छ। त्यो हिसाबले यहाँहरूलाई सरकारले चाहिँ खास महत्त्व दिए जस्तो लागेन।
त्यो त घटनाक्रमले हेर्दाखेरि मैले सरकार गठन चाहिँ होइन चैतको 13 गते बनेको सरकार आजको डेटसम्म आइपुग्दाखेरिको हेर्दा र सरकारले गरेको घटनाक्रम र आफैले गरेका चाहिँ निर्णयहरू, आफैले गरेका विज्ञप्तिहरूको करेक्सन गर्दै यहाँसम्म कि शिक्षा मन्त्रीले त अब यो स्थानीय निकायलाई लगेर स्थानीयको अधिकार भनेर अति उसमा आयो नि त, नीति तथा कार्यक्रममा पनि
तर हिजो अस्ति कहिले भेट्नुभयो नि होइन?
भेट्यो। यही फिर्ता लिने कुरामा मन्त्रीले बोलाएर नै उहाँले हामीलाई अफिसियली उहाँले हामीलाई जो भने हामी अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र महासचिव हामी गएका थियौँ तिनजना।
हिसानबाट को को जानुभयो? 3जना जानुभयो। अनि प्याप्सन एन्ड प्याप्सनका साथीहरू पनि जानुभयो।
अरू हाम्रो एकजना महिलाबाट पनि जानुभएको थियो, प्रिमियरको म्याम जानुभएको थियो।
हजुर।
अनि एनप्याप्सनबाट पनि अध्यक्ष, महासचिव र उपाध्यक्ष जानुभएको थियो। अब प्याप्सनबाट चाहिँ सल्लाहकार र महासचिव मात्रै जानुभयो।
अनि एउटा कुरा नि सर, यो वास्तविक कुरा गरौँ न, भर्खरको चाहिँ नि युवा मान्छे, अब सर हामी त यो के भन्छ प्रोफेसनल्ली पनि अलिक मच्योरै भयौँ होइन, सरले पनि धेरै सङ्घ संस्था चलाएर अहिले यति ठुलो सङ्गठनको नेतृत्व पनि गरिराख्नु भएको छ।
एकदम प्लिज
यो कम उमेरको मन्त्री, अब पढाइ लेखाइ त राम्रै छ, अनि पहिला त अलिक बुढा उमेर भएका मान्छेसँग भेटघाट हुने, अब यहाँहरू त राम्रै चलखेल थियो होइन,
प्रभाव भनौँ न, एक खालको कुरा सुनवाई हुन्थ्यो, हाम्रो एक्सेस थियो,
होइन राम्रै थियो, भनेको बेलामा मन्त्री भेट्ने त्यो पहुँचमा हुनुहुन्थ्यो नि लामो समय।
प्रधानमन्त्री भेट्ने कार्यक्रममै आइदिनुहुन्थ्यो प्रधानमन्त्री।
अनि अहिले मन्त्रीलाई भेट्दाखेरिमा कस्तो अनुभव भयो?
यो चाहिँ अब यो एकदम उदेक लाग्दो चिज छ क्या। तपाईँले सङ्घीयता कतिको कुरा हेर्नु, यो विकासको मोडल हेर्नुभयो भने तपाईँले निजी शिक्षा मात्रै होइन, शिक्षामा निजी लगानीको कुरा मात्रै होइन, ओभरअलमा के निजी क्षेत्रलाई जबसम्म निजी क्षेत्र उत्साही हुँदैन, निजी क्षेत्रले सेक्युरिटी फिल गर्दैन, कसरी देश बन्छ भन्नु न। होइन, निजी क्षेत्रलाई त साथै लानुपर्छ नि, होइन? एउटा उसलाई नियमन गर्ने, एउटा फ्रेम दिने, कानुन बनाइदिने, भएको अप्ठ्यारो फुकाइदिने, होइन? त्यहाँ चाहिँ अनियमितता भएको छ भने दण्ड पुरस्कार गर्ने, त्यो त राज्यको दायित्वभित्र पर्छ।
होइन, शिक्षा मन्त्रीको यो यहाँहरूको जुन सङ्घ सङ्गठन छ नि, यो प्रति
अहिले मैले तपाईँले भनेको चाहिँ अहिले हामीले दोस्रोपल्ट उहाँलाई भेट्यौँ, होइन? अब उमेरकै कुरा गर्दा त अब तपाईँले भनेको अब एकदम सिनियरहरूको होस र युवाको जोस भन्ने छ, केही केही गरौँ भन्ने हुटुटी त चाहिँ देखिन्छ।
छँदैछ।
तर तपाईँले भनेको त फेरि कहीँ न कहीँ यो कुराहरू चाहिँ अहिले जब यो हेरिरहँदा क्या घटनाक्रम हेरिरहँदा त होइन, प्रधानमन्त्री भेट्न नखोज्ने हामीले त गऱ्यौँ त। इभन तपाईँले महानगरको शिक्षा विभाग प्रमुख छ नि हामीसँग भेट्न डराउने, माथिबाट भेट्ला खबरदार भने हो कि कुनै अपराधीलाई भेटेर चाहिँ फोटो खिचे जस्तो गर्न खोजे होइन, होइन? महानगरको चाहिँ शिक्षा भेट्न नखोज्ने एक खालको डर आयो क्या, निजी क्षेत्रसँग भेट्यो भने यसले यसको के साँठगाँठ छ भन्ने हो कि।
त्यो त होइन, निर्णय क्षमता नभएपछि त भेट्नुको अर्थ पनि भएन।
अनि भेट्दाखेरि चाहिँ हामीलाई लाग्यो चाहिँ टेबलमा बस्दाखेरि तर्क बहस तथ्यले प्रमाणित गर्न त हामी तयार छौँ नि त। हामी चाहिँ एकाडेमिक बौद्धिक र प्राज्ञिक क्षेत्रमा भएको हिसाबले तर्क, तथ्य, परम्परा, चालचलन, विश्वको चाहिँ प्र्याक्टिस, होइन? अनि यहाँको विद्यार्थी, अभिभावक, यहाँको जनतालाई के हुन्छ भन्ने खालको उहाँ पनि जनतालाई गर्छु भनेर आएको हो। तर यो बिचमा त उहाँहरू न प्रधानमन्त्रीले त रेस्पोन्स नगर्ने, शिक्षा मन्त्रीले पनि एक फेर भेट्नुभयो, हामीले चाहिँ यही यो 2 दिनको बिदाको सन्दर्भमा त हुँदैन। किन भन्दाखेरि अभिभावकहरू ह्यान्ड टु माउथमा कुँदिया हुन्छन्, एउटा बच्चा कोठा थुनेर बसेको हुन्छ, एउटा पालिकाको बच्चा स्कुल गइरहेछ, अर्को ओल्लो घरको बच्चा त स्कुल गएको छैन।
अनि त्योभन्दा पनि पढ्नेले पढ्छु र पढाउनेले पढाउँछु भन्दा त पढ्ने वातावरण त हुनु पर्यो,
बच्चालाई पढाउँछु भन्दाखेरि एक्स्ट्रा चिज दिन्छु ए पैसा नलिकन भन्दाखेरि त्यो त दिनुपर्ने हो, यो यसो त गर्नु हुँदैन भन्ने कुरा अनि हामीले भन्यौँ।
दिनु पर्यो।
उहाँले त्यतिखेर के भन्नुभएको छ भने होइन यो पेट्रोल सेट्रोलको कारणले हो, इन्धनको कारणले हो भन्नुभयो। अब हिजो जाँदा चाहिँ होइन अब यो चाहिँ लङ टर्म जान्छ, यो 5 वर्ष जान्छ, यो सरकार छन्जेल यो 2 दिनको बिदा हट्दैन भनेर भन्नुभयो।
शनिबार आइतबार बिदा हट्ने सम्भावना छैन।
हट्दैन उहाँले भन्नुभयो, सरकार रहन्जेलसम्म यो 5 वर्ष जान्छ भनेर भन्नुभयो, त्यो कुरा भन्नुभयो। अरू कुरा चाहिँ उहाँले अहिले चाहिँ रियलाइज के गर्नुभएको छ भने जस्तो यो चाहिँ 3% समता शुल्कको फिर्ता लिएको कुरा, बिस्तारै जनमतहरू चाहिँ जनताहरू चाहिँ अलिकति मान्छेले चाहिँ एउटा तपाईँ हेर्नु न, पेनाल्टी तिर्नुभन्दा मृत्यु रोज्ने बेलासम्म आइसक्यो नि त, होइन? हेर्नु न, पेनाल्टी तिर्नुभन्दा मृत्यु रोज्ने ठाउँ पुग्नु भनेको त राज्यको लागि अभिभावक हो नि त, राज्य हाम्रो पनि अभिभावक हो नि, होइन? 10-10 खरब लगानी गरेको छ, अनि अरू लगानी बढाउनु पर्ने छ, कुन माइन्डसेटमा चाहिँ निजी क्षेत्रले लगानी गर्छ त, होइन?
कि त सरकारले नै हैसियत राख्नु पर्यो।
घाँटी मात्रै हर्केर राख्नु पऱ्यो, सरकारको हैसियत त्यस्तो छ, होइन? तपाईँले एसईमा चाहिँ सरकारी जम्मा 20% पास हुन्छ विद्यार्थी, प्लस टूको रिजल्ट सरकारको त्यस्तो छ, चाहिँ सरकारीमा चाहिँ आफू निजीमा पढेर आउने, अहिलेका मन्त्रीहरू प्रधानमन्त्रीले भन्नुहुन्छ आफू निजीमा पढेर आउने, आफू स्वर्णिम वागले चाहिँ निजीमा पढेर आउने।
होइन, एउटा चाहिँ नि होइन, अरूलाई भन्न सजिलो हुन्छ महासचिवज्यू, होइन? यहाँहरूले जुन उच्च शिक्षा, अहिले उच्च शिक्षामै केन्द्रित हौँ, 12 कक्षासम्मका लागि त यहाँहरूको जस्तै सङ्गठन एनप्याप्सन प्याप्सनहरू पनि छन्।
हजुर
अब यहाँले 12 कक्षाभन्दा माथिको कुराकानी गर्दा होइन, हामीले के हेर्नु पर्यो भने बढी विद्यार्थीले देश छोडेर पढ्नका लागि भनेर विदेश जाने त यहाँहरूले नेतृत्व गरेका संस्थामा छन् नि त, यसलाई कसरी हेर्नु भएको छ?
एकदम। पहिलो कुरो चाहिँ हजुरले भने जस्तो उच्च शिक्षा युनिभर्सिटी एजुकेसनको हामीले कुरा गरिरहँदा शिक्षा भनेको चाहिँ एउटा इकोसिस्टम भयो। तपाईँले एउटा मन्टेसोरीमा भर्ना गरेको बच्चा, प्री स्कुलमा भर्ना गरेको बच्चा, 13 लाख बच्चा प्री स्कुलमा हुन्छ, त्यसको चाहिँ एसईमा आइपुग्दा चाहिँ 4 लाख हुन्छ जम्मा, 59% विद्यार्थी हराउँछ,
कहाँ विद्यार्थीहरू आयो खोज्ने चलन छैन।
होइन होइन। त्यसपछि अब युनिभर्सिटी जाने विद्यार्थीको हकमा 12 पास गरेको विद्यार्थीहरू होइन चाहिँ को हकमा चाहिँ अब युनिभर्सिटी जानेको हकमा त्यसरी हो। त्यस कारण उच्च शिक्षा र तलको शिक्षाको एउटा लिङ्केज छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। एउटा जहाँसम्म उच्च शिक्षाको हकमा तपाईँले भनेको बाहिर जाने कुरामा चाहिँ तपाईँले विगतमा अलिकति फर्केर हेर्नुभयो भने युनिभर्सिटीहरू 9-9 महिना 10-10 महिना तालाबन्दी भए चाहिँ 4 वर्ष कोर्समा विद्यार्थीले पास गर्न 6 वर्ष लाग्यो, बेलामा जाँच नहुने, बेलामा नतिजा ननिस्किने, त्यो त अपर्च्युनिटी कस्ट हो नि होइन। सँगसँगै करिकुलमको कुरा पनि समय सापेक्ष करिकुलमहरू अपडेट नहुने, दशकौँ करिकुलम अपडेट नहुने। र अर्को सबैभन्दा महत्त्वपूर्ण गरेको चिज के भन्दाखेरि यो युनिभर्सिटीले सरकारले चाहिँ के गर्यो भने जस्तो तपाईँसँग चाहिँ भौतिक पूर्वाधार छ होइन, डिजिटल पूर्वाधार छ, ह्युमन क्यापिटल पनि छ, एप्लिकेसन देऊ न भन्दाखेरि बिए, बिबिएस, एमबिएस चलाएर आरडी र चाहिँ उप चलाएर चल्छ, अप्लाइड कोर्स चाहिएन, आइटीका नयाँ कोर्सहरूको सम्बन्धन दिनु पर्यो। त्रिभुवन विश्वविद्यालयले सेन्टरमा चाहिँ 150-200 एमबिए पढाएर बस्यो, 12,000 15,000 एमबिए पढ्न खोज्ने विद्यार्थीले युनिभर्सिटीमा पढ्न पाएन, देऊ न हामीलाई भन्दा दिएन, बिबिए पनि नदिने होइन। त्यसो हुँदाखेरि के भन्दाखेरि विदेशी युनिभर्सिटी तपाईँले सम्बन्ध पर्दा 56वटा कलेज हेर्नुभयो भने अहिले नेपालमा त्रिभुवन विश्वविद्यालयभन्दा पछि दोस्रो ठाउँमा चाहिँ विदेशी युनिभर्सिटीको बच्चा 37,000 38,000 बच्चा पढ्छन्। अब कस्ता कस्ता युनिभर्सिटी छन् भनेर अब अहिले सरकारले त ल्यायो एउटामा होइन, हाम्रो नेपालका युनिभर्सिटीभन्दा कमजोर होइन, त्योभन्दा ऱ्याङ्किङमा कम भएको। अब त्यसको चाहिँ पाठ्यक्रम के हो, मूल्य कोही फेल नहुने, मूल्याङ्कन पद्धति के हो थाहा छैन। 1000 1500 विद्यार्थी भर्ना गर्ने एउटा बिल्डिङमा,
पैसा पनि 2-3 गुणा बढी लिएर
3 गुणा लिने, वर्षको एक फेर होइन दुई फेर भर्ना गर्ने। हामीलाई मरेर अप्लाइड कोर्सहरू दियो भने पनि बिबिए 33 कोटा, सिएसआइटी 42 कोटा, कोटा तोक्ने 40-42 कोटा दिने वर्षमा एक फेर। अब यसरी त्यो चाहिँ युनिभर्सिटीमा अलिकति युनिभर्सिटी चाहिँ अलिकति राजनीतिक अस्थिरताको केन्द्र पनि भयो, भर्ती केन्द्र पनि भयो, अनि त्यो अलिक रिसर्च र इनोभेसन सेन्टर पनि भएन, युनिभर्सिटी युनिभर्सिटी जस्तो पनि भएन, युनिभर्सिटीको क्यालेन्डरहरू पनि राम्रो भएन। त्यसो हुँदाखेरि त अनि तपाईँले सँगसँगै यसमा सरकारले चाहिँ इन्डस्ट्री र एकाडेमियालाई जोड्ने, पढ्दै कमाउँदै गर्ने होइन, त्यो पनि गरेन भनेपछि त तपाईँले चाहिँ कुनै विषयमा असफल भयो भने अर्को एक वर्ष कुर्न पर्ने होइन।
अनि अहिले
म अरू हाम्रो सिस्टम त्यस्तै छ, मैले परीक्षा प्रणाली त्यस्तै छ वर्ष। त्यस कारण यी विविध कुराहरूले गर्दाखेरि चाहिँ विद्यार्थीहरू पलायन भए हुन्। सँगसँगै समाजको देखासेखी पनि छ। पल्लो छोरको अमेरिका गयो, पल्लो छोरो अस्ट्रेलिया गयो, पल्लो क्यानाडा गयो, पल्लो घरलाई कम्प्लेक्स भएको छ। त्यस कारण सामाजिक मान प्रतिष्ठाका हिसाबले पनि विदेश जाने चलन भयो। अब त्यहाँ गएका दुःख कष्ट, उभिएर पौडी टोक्दै हिँडेका कुराहरू पढ्न गए मध्ये तपाईँले त्रिभुवन विश्वविद्यालयको म्यानेजमेन्ट डिपार्टमेन्टले गरेको एउटा रिसर्च हेर्नुभयो भने 90% भन्दा बढी विद्यार्थी त पढ्नै जाँदा रहेछन्, त्यहाँ काम गर्नै जान्, पढ्नलाई भर्ना गर्ने, त्यसपछि कहाँ हराउने, त्यो पढ्न गएकै छैन, देखिँदैन त्यहाँ डाटा। त्यो सरकार यसमा बेखबर छ। त्यस कारणले यति राम्रो चाहिँ सम्भावना भएको ठाउँमा हामीले त विदेशी विद्यार्थी चाहिँ तपाईँले यहाँ चाहिँ 150 करोड यता 150 यता करोड यता भएको ठाउँमा होइन, अब चाहिँ सगरमाथाको कुरा भयो, जलवायुको कुरा भयो, खेलकुदको कुरा भयो, पर्यटनको कुरा भयो होइन, यहाँका 1% विद्यार्थी दुईवटा छिमेकी मुलुकबाट ल्याउँदा पनि त हाम्रो त हामीले त विद्यार्थी ल्याउनु पर्ने ठाउँमा यो राज्यको नालायकीपनको कारणले नै यो भयो। अब यसमा हामी निजी शैक्षिक संस्थाहरूले पनि कति चाहिँ हामीले पनि हाम्रो आफ्नो आकाश चाहिँ थाम्नुपर्छ। हामीले देशभक्ति राष्ट्रभक्तिपूर्ण यहीँ गरी खानुपर्छ भन्ने मोरल एजुकेसनदेखि लिएर त्यो अलिकति गर्न सकेनौँ कि होइन।
यहाँ जस्तो
अब केही न केही त्यहाँ हामीले पनि केही एक खालको ओरिएन्टेसन, एक खालको चाहिँ देशप्रतिको अथवा कला संस्कृति, मौलिकता, चालचलन, रीतिरिवाज, नेपाली माटो सुगन्धको बारेमा देशभक्ति अलिक पढाउन सकेनौँ कि त्यसमा चाहिँ हामीले पनि केही रिभ्यू गर्नुपर्ने छ।
एउटा माइन्डसेट तयार गरिदिनु, रिभ्यू गर्नुपर्ने देखिन्छ। अब एउटा अलिकति रचनात्मक कुरा पनि गरौँ न होइन, हामीले अरूलाई देखाउने आदि इत्यादि गर्ने। हिसान जस्तो प्रबुद्ध संस्था होइन, सिङ्गो उच्च शिक्षालाई यसले लिड गरिरहेछ।
हजुर एकदम।
अब सरकारी संयन्त्रको कुरा आफ्नो ठाउँमा छ। हिसान स्थापना भएको यतिका वर्ष भयो, यहाँभन्दा अगाडि धेरै महासचिव हुनुभयो, अध्यक्षहरू हुनुभयो होइन।
30 वर्ष भयो
अब यो बिचमा हिसानले उच्च शिक्षाको एउटा अवधारणा पत्र नै तयार गरेर यहाँहरूले चाहिँ एउटा विद्वत वर्गलाई एक ठाउँमा लिएर गएर होइन, 7 दिन 10 दिन 1 महिना कति बस्नुपर्छ बसेर उच्च शिक्षाको पुरा खाका बनाउने काम चाहिँ किन गर्नुभयो?
होइन, यसमा हजुरले भन्नुभएको ठिक हो। त्यसमा कति भिजिबल्ली हामीले गर्न सक्यौँ सकेन अर्को कुरा हो। जस्तो शिक्षा आयोगमा पनि हाम्रो हिसानको तत्कालीन अध्यक्ष रमेश सुल्लाले बस्नु भएको थियो सिङ्गो निजी क्षेत्रको तर्फबाट होइन। उहाँले चाहिँ अलिकति अब तथ्य तथ्याङ्क अलि त्यो विचार राख्ने हिसाबले एउटा एकदम सोलो डोलो बनाएर उहाँले शिक्षा आयोगमा पनि दिनुभयो होइन। अब हाम्रो उमेश सर अब ले पनि आफ्नो क्षेत्रमा प्याप्सन गर्नुभयो, हिसानमा पनि नेतृत्व गरेको हिसाबले उहाँले पनि त्यो गर्नुभयो। तपाईँले भनेको कुरो हामीले चाहिँ गर्ने प्रयास चाहिँ गरे हो, तर मूल चिज चाहिँ के रहेछ भने राज्यले पनि के गर्छ भनेदेखि अहिले तपाईँ हेर्नु, अति शिक्षा मन्त्री कहाँ भेट्दा पनि पाठ्यक्रम बन्दैछ, हिसान प्याप्सन एनप्याप्सन ओपन कसैको पनि सहभागिता छैन।
प्रतिनिधि छैन।
अनि मन्त्रीले त्यहाँ सोध्नुभयो त्यो हाम्रो प्रवक्तालाई सापकोटाजीलाई, अनि खोइ उहाँहरूको सहभागिता खै भने त राखेको छु भन्यो। भरे के रहेछ भने त्यो कारखाना भन्ने एउटा संस्था के रहेछ, त्यहाँबाट एउटा मान्छे टिपेर लाइक माइन्डेड मान्छे आफ्नो खल्तीबाट होइन। अहिले पाठ्यक्रमको हाम्रो चाहिँ के काठमाडौँ युनिभर्सिटीको हामीले उहाँले जिम्मा लिनु भएको छैन, उहाँले आफ्नो मन लागि आफ्नो खल्तीबाट तलब भत्ता दिने गरी मान्छे राख्ने त होइन नि त। हामी यहाँ निजी छाता संस्थाहरू छौँ, करिकुलममा हाम्रो पनि इनपुट होला। त्यस कारणले राज्यले संस्थागत प्रतिनिधित्वलाई सबै ठाउँमा चाहिँ गर्नै पर्यो भने कुनै प्राचार्य कुनै केही कहीँ आफ्नो मान्छे त्यसरी टिपेर गर्छ क्या। त्यस कारणले चाहिँ शिक्षा आयोगमा हाम्रो हिसाबको प्रतिनिधित्व भएको हो। सँगसँगै हजुरले भने जस्तो अपिन भन्ने एउटा संस्थाको नेतृत्व हाम्रो उमेश सरले गर्नुभयो, पछि रमेश सरले गर्नुभयो। यसमा चाहिँ विद्यालय जस्तो हिसान, प्याप्सन, एनप्याप्सनदेखि लिएर योदेखि लिएर इन्जिनियरिङ, नर्सिङ, मेडिकल सिङ्गो निजी क्षेत्रको एउटा छाता सङ्गठन बनाएर होइन सरकारलाई घचघच्याउने, पोलिसी मेकिङमा चाहिँ आफ्नो इनपुट दिने काम बारम्बार गरे हो। हामीले दिएको कुरा कहाँ भेट्न त मान्दैन, सकेसम्म सुन्दैन। अब एउटा माइन्डसेट के छ भनेदेखि तपाईँले चाहिँ उयो घिउ दिँदा नखाने, राति कोल चाट्ने भने जस्तो आफ्ना छोराछोरी नाति नातिना जम्मै पढाउनु पर्ने त्यहीँ, सरकारले, मन्त्रीले, प्रधानमन्त्रीले, ब्युरोक्राट्सले गर्नुपर्ने त्यहीँ। अनि अँध्यारो कोठामा बसेर तपाईँ अघिल्लो पालिको आन्दोलनको पनि तपाईँले भन्नुभयो, मन्त्रालयको अधिकृत र उपसचिवहरू बसेर अँध्यारो कोठामा बसेर अनि कसैको भाग्य र भविष्य तोक्ने, आयु तोक्ने काम जुन गर्यो त्यसको विरुद्ध हामीले आन्दोलन गरे हो। को चाहिँ खुसी छ त भन्नु न, शिक्षकले चाहिँ महासङ्घ त्यत्रो आन्दोलन गर्यो अनि हामीले दिएको फ्रेम पनि कहाँ चाहिँ सुनाइ नै गर्दैन, त्यो गर्न खोज्दैन।
होइन, आखिर बोल्यो कुरा उठायो भने त सुनवाई त हुँदो रहेछ नि त।
त्यस कारणले त्यो चाहिँ हामीले आफ्नो ठाउँबाट कर्म गरिरहेका छौँ, तर त फेरि त्यो पुग चाहिँ छैन। तपाईँले भने जस्तो होइन, जस्तो हामीले चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसको कुरा होइन, विज्ञहरूलाई ल्याएर चाहिँ छलफल बहस गर्ने कुरा, डकुमेन्टेसन गर्ने कुरा, राज्यलाई बुझाएर के गर्ने, कहाँ दराजमा थन्क्याउँछ त्यहाँ चाहिँ ढुसी परेर बस्ने हो होइन। त हामीले सधैँ तयार हामी गरिरहेको छौँ, त्यो काम निरन्तर भइरहेकै छ।
तर पनि झकझक्याउनु पर्यो, झकझक्याउनु।
अब यसलाई चाहिँ अलि अपुग भएको छ त्यो गर्दा
होइन, सही कुराको उठान गर्यो भने त्यसको सुनवाई हुँदो रहेछ भन्ने कुरा त अहिले प्रधानमन्त्री स्वयंले आफ्नो सामाजिक सञ्जालबाट नै त्यो सार्वजनिक गर्नुभयो नि त।
गर्नु त्यो त एकदम राम्रो, विशेष प्रधानमन्त्रीलाई विशेष धन्यवाद
हामीले शिक्षामा लगाएको कर, स्वास्थ्यमा लगाएको कर, सकारात्मक कुरालाई त सकारात्मक भन्नु पर्यो नि त।
भनेको छौँ हामीले। यो प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई मुरीमुरी धन्यवाद। शिक्षा मन्त्रीले भन्नुभएको थियो, म पनि यो भलै एजुकेसन मिनिस्ट्रीको र प्रधानमन्त्रीको कन्साइन नलिकन अर्थमन्त्रीले गर्यो गरेन होला भन्ने नै एउटा पार्ट भयो, तर शिक्षा मन्त्री पनि निजी बुझेकै मान्छे भएको हिसाबले र प्रधानमन्त्रीले पनि जुन इनिसिएसन लिनुभयो यो चाहिँ एकदम उहाँहरू चाहिँ प्रशंसाको पात्र हुनुहुन्छ।
त्यो उहाँहरूको पार्ट भयो होइन।
जनताको सरकारले यस्ता कुराहरू सुन्नुपर्छ, काम गर्न त
सही कुरा उठाउँदा यहाँहरू डराउनु पनि भएन। जस्तो अस्ति पत्रकार सम्मेलन पछाडि विभिन्न शिक्षाको चाहिँ जमघटमा अभिभावक महासङ्घका पूर्व अध्यक्ष सुप्रभात भण्डारीले उठाउनु भएको कुरा होइन, हिसानको महासचिवका हिसाबबाट यहाँले उठाउनु भएको कुरा, एनप्याप्सनका महासचिव प्रकाश खड्काले उठाउनु भएको कुरा होइन, त्यसै गरी हाम्रो प्याप्सन काठमाडौँका अध्यक्ष नवराज भट्टले उठाएका कुराहरू होइन, त्यो एउटा आक्रामक ढङ्गबाट प्रस्तुति गरेको भए पनि त्यसलाई त कति सकारात्मक ढङ्गबाट सरकारले लिएछ नि त।
हजुर एकदम एकदम त्यसको लागि सरकारलाई धन्यवाद छ।
त्यो कुरालाई त स्वीकार्नु पर्यो नि त होइन। यहाँहरू स्थायी प्रतिपक्ष जस्तो हुनुभयो कि जुन सरकार आए पनि विरोधै गर्ने,
त्यस्तो होइन नि, हजुरले के बुझ्नु पऱ्यो भने हामीले पनि हामी त्यहाँ बोलिरहँदा, हामीले सङ्गठनले बोलिरहँदा, सङ्गठनले विज्ञप्ति जारी गरिरहँदा, सङ्गठनले पत्रकार सम्मेलन गरिरहँदा हाम्रो भूगोल ग्रासरुटको सङ्गठन नि, पालिका स्तरका सङ्गठन, हाम्रो चाहिँ जिल्ला स्तरका सङ्गठन, हाम्रो चाहिँ प्रदेश स्तरका सङ्गठन, केन्द्रीय कार्य समिति, हाम्रो सल्लाहकार, हाम्रो निर्देशक समिति, हाम्रो प्राज्ञिक समिति, हामी सबैसँग इनपुट लिएर विचार त छ। फेरि हामी कहाँ तिन खालको अधिवाद छ हेर्नुहोस्। एउटा अधिवाद के छ, सरकार आयो, दुई तिहाईको सरकार आयो, भोलि सम्पत्ति छानबिन गर्ला, ठोक्ला, हामीलाई जेल हाल्ला, हामी बोल्नु हुँदैन, म नोटिसमा पर्ला, चुप लाग्नुपर्छ, 3% अभिभावकले तिर्ने हो, ठोकिदिउँ, बिल जारी गरौँ भन्ने एउटा समर्पणवादी सोच पनि छ हाम्रो सङ्गठनभित्र, हाम्रा साथीहरूभित्र।
त्यो त्रास,
अर्को एक खालको सोच होइन, कहाँ हुन्छ यिनीहरूले हेपे, हिजो चाहिँ माओवादी युद्धमा नै लड्यौँ, दुनियाँ लड्यौँ, सबैसँग चाहिँ हामी डराएनौँ, किन डराउने, किन झुक्ने, यिनीहरूसँग ठोक्नुपर्छ, प्रदर्शनमा उत्रिनुपर्छ, क्रान्तिकारी, ओभर क्रान्तिकारी सोच पनि छ, दुईवटा सोच।
क्रान्तिकारी सोच,
अर्को तेस्रो सोच चाहिँ पनि छ। तेस्रो सोच अब सकेसम्म हामी चाहिँ तेस्रो सोचकै हिमायती हौँ।
लिबरल।
सरकारको कुरा पनि वेट एन्ड सी गर्नुपर्छ, तातो 100 दिन पुग्दैछ, उसले गर्न खोजेको के हो हेरौँ, यो टेम्पोररी गर्दैछ कि के गर्दैछ हेरौँ होइन। तर हामीले विद्यालय सञ्चालकहरूलाई परेको, हाम्रो लगानीमाथि परेको प्रहार होइन, अभिभावकमाथि परेको प्रभाव, हामीलाई नजरअन्दाज गरिएको, ठुलो स्टेक होल्डर हुँदा पनि छलफल ल सरकारको बाध्यता थियो अरे ल भनौँ न, छलफल बस अन्तर्क्रिया गर्न सक्छ नि। तपाईँले यही 3% चाहिँ समता शुल्कबाट पनि वर्ल्डमा हेर्नुहोस्, तपाईँले कहीँ संसारमा कहीँ पनि रहन्छ यो, हेर्नुहोस् संसारमा कहीँ पनि छैन यो दुनियाँमा होइन।
पहिला नेपालमै पनि असफल भयो, अर्कै नाममा आएको भए पनि।
त असफल भयो। तपाईँले हेर्नुहोस्, तपाईँले मैले भने नि 25%को इन्कम ट्याक्स तिरेको छ होइन, तपाईँ त्यसपछि डिभिडेन्डमा 5% ट्याक्स तिरेको छ, घरबाट ट्याक्स 10% तिरेको छ, स्यालेरीमा ट्याक्स तिरेको छ, सामाजिक सुरक्षा कोषमा 21% त्यहाँ तिरेको छ, होइन, बिजुलीमा ट्याक्स तिरेको छ, पानीमा ट्याक्स तिरेको छ, गार्बेजमा ट्याक्स तिरेको छ, एडभर्टिजमेन्टमा ट्याक्स तिरेको, अनि कति ट्याक्स हो त?
मान्छे त एउटै हो।
यो शिक्षामा यत्रो ट्याक्स छ, संसारमा नभएको प्र्याक्टिस गर्ने हो त सरकारले। त्यसरी यसो गर्दाखेरि हामी अर्को मैले मध्यमार्गी धार भनेको चाहिँ सरकारको पनि इन्टेन्सन के हो हेरौँ। घटनाक्रम हेर्दै जाँदाखेरिको त सरकारको त एक लेभलले कसरी जान खोज्यो भने, तर हामीले चाहिँ बिच होइन पख वेट एन्ड सी गरौँ, जनमत निर्माण गरौँ न, हामी अभिभावकलाई भनौँ, कन्भिन्स गरौँ, यो पैसा तपाईँले तिर्नुपर्छ। हामी सबै विद्यालय कलेजले सूचना पार्टीमा टाँस्यौँ, सूचना दियौँ, 3% सरकारले यो ल्याएको छ, यो तपाईँले तिर्नुपर्छ भनेर अग्रिम सूचनाहरू हाल्यौँ। त्यसले अभिभावकहरू उद्वेलित भए, ओहो हामीलाई फेरि थप्दैछ भनेर, होइन। त्यसपछि मिडियाहरू पत्रकार सम्मेलन गर्यो, त्यो भयो। हाम्रा साथीभाइहरूले आफ्नो आफ्नो ठाउँबाट अहिले त सबै नेता छन्, गाउँ स्तरदेखि केन्द्र जिल्ला स्तरसम्म सबले इन्टरभ्यू दिने, विचार लेख्ने, सामाजिक सञ्जालमा लेख्ने काम गर्यो। आफू क्षेत्रबाट जितेर आएका मान्यहरूलाई खबरदारी गऱ्यौँ हामीले, होइन, ल मेकर्सहरूलाई खबरदारी गऱ्यौँ। अब चाहिँ तपाईँले हिजो सरकारमा भएका एमाले काङ्ग्रेस माओवादीहरू हिजो तिमीहरूले त गरेनौ गरेनौ, अहिले अन्याय हुँदा के छ त बोलाउनु त के हो भनेर पनि बोलाउन लाग्यौँ हामीले। संसदमा पनि प्रतिपक्षले कुरा उठायो। अनि सरकारभित्र पनि त फेरि यो लाउने कुरा पनि त सबैको एकमत त थिएन नि त त्यहाँ पनि, त्यो त घटनाक्रमले देखिन्छ।
चर्चा परिचर्चा त थियो होला।
त्यो चर्चा परिचर्चा तर त्यहाँ एकमत त थिएन, सरकारले ल्याएको कुरालाई समर्थन गर्नु पनि उहाँको पनि बाध्य थियो। यसमा छलफल गरे भए 8 अरबको कुरा थियो, त्यही होइन, 8 अरब उठाउने कुरा तपाईँले एउटा फन्ड बनाउने हो भने उद्योगी, व्यापारी, कलाकार, पत्रकार, खेलाडी, निजी शिक्षालयको ठुला संस्थाहरूले हाल्दै त त्यो 8 अरबको ठाउँमा 20 अरब उठ्थ्यो होला नि। त्यो त हामी दिन्थ्यौँ नि त वे आउट यसो गर भनेर।
अनि यो शिक्षाको समता शुल्कको विषयमा यहाँहरूले कुरा उठाउनुभयो, अभिभावकको हितलाई ध्यानमा राखेर उठाएको भनेर मेरो यही कार्यक्रममा पनि यहाँहरूकै आधिकारिक मान्छेहरूले भन्नुभयो। त्यसमा अभिभावकको चिन्ता भयो यहाँहरूलाई। अनि त्यो बिजुलीको कुरा किन उठाउनु भएन? त्यो पनि त अभिभावकले नै तिर्ने हो नि।
होइन, अब यसमा दुईवटा कुरा छ। कतिपयले चाहिँ के भन्छ भने अभिभावकले तिर्छन्, तँलाई के को चिन्ता। अर्थमन्त्रीले पत्रकार सम्मेलन गरेर बारम्बार जस्टिफाई गर्नुभयो, होइन, 100 रुपियाँ तिर्ने मान्छेले 3 रुपियाँ एक्स्ट्रा तिर्छ, कुन ठुलो कुरो हो भनेर बारम्बार भन्नुभयो। यो अभिभावकको लागि बोलेको पनि हो, तर खासमा हामीले हाम्रै लागि बोले हो, यसमा लुकाउनु पर्ने कुरा छैन। हेर्नुहोस्, खासमा हामीले किन बुझ्यो भने
अनि शिक्षाको पनि, स्वास्थ्यको पनि, बिजुलीको पनि त यहाँहरूकै अभिभावक त हो तिर्ने।
होइन, त्यो त होइन, त्यो पनि त हामीले विरोध त गऱ्यौँ, तर अलि भोकल्ली चाहिँ यो शिक्षाकै कुरा बढी आयो, होइन। शिक्षाभन्दा स्वास्थ्य अझ महत्त्वपूर्ण थियो, उहाँहरू त्यति भोकल्ली आउनु भएन, तर हामीले त्यो प्रयास गऱ्यौँ सबलाई जुटाउने। तपाईँले त मूलत त्यो हामीले शिक्षाको 3% करको बारेमा हामीले आफैले हाम्रै हितको लागि पनि उठायो, अभिभावकको लागि प्रायोरिटी हाम्रो हो। अभिभावक र विद्यालय सञ्चालकको बिचमा कन्फ्लिक्ट हुने भयो क्या, द्वन्द्व हुने भयो। हामीले बिल जारी गर्ने भयो, उहाँ तिर्दिनँ भन्ने हुनुभयो। अनि एक खालको चाहिँ होइन अब हामी यतिकै तिर्ने, काठमाडौँको सुविधा सम्पन्न अथवा केही मेजर सिटीहरूका सुविधा सम्पन्न केही कलेजहरू अरू तिर्न सक्ने अभिभावकले पो 3% तिर्छ त। साना अभिभावकहरू त दिनभरिको कमाइ हो त्यो 3% भनेको, होइन। हाम्रो कति छ, $150 एक दिनको आम्दानी छ भनेपछि त दिनभरि काम गरेर ह्यान्ड टु माउथ गर्ने मान्छेलाई 3% भन्ने ठुलो कुरो भयो नि त। त्यस कारणले अहिले पनि हेर्नुहोस् 50% भन्दा बढी चाहिँ शैक्षिक संस्थाहरू क्राइसिसमा छन् कि, बेलामा तलब दिन सकेको छैन, राम्रो बिल्डिङ छैन, राम्रो पूर्वाधार गर्न सकेको छैन, कम तलबमा चाहिँ गर्न परिरहेछ, विद्यार्थीबाटै कम उठाइरहेछ भनेपछि त अल्टिमेटली हामीले अभिभावकको पक्षमा पनि उठायो, तर हामीले हाम्रै पक्षमा के उठायो भन्दाखेरि अभिभावक र विद्यालय अथवा कलेज म्यानेजमेन्टसँग चाहिँ त्यो हामी 3% तिर्दैन, त्यही हामीले चाहिँ तिर्ने त्यही तिर्छौँ भनेर त्यहाँ त विवाद हुने हो। जब अभिभावक र विद्यार्थीसँग हामी कन्फ्रन्टेसनमा पर्न थाल्यो भने हाम्रो ध्यान कहाँ जाने भयो त भनेपछि यो चिज चाहिँ हुँदैन ओभरअल। फेरि तपाईँ हामी पनि त अभिभावक हो नि त, फेरि तपाईँ हाम्रो छोराछोरी पनि त कहीँ पढ्लान्। हामी अब एकातिरको एउटा रोलमा चाहिँ हामी शिक्षालय सञ्चालक हो नि, अर्कोतिर त हामी पनि अभिभावक हो नि, त्यो कर त हामीले पनि दिनुपर्छ।
पर्छ।
त्यस हिसाबले हामीले छात्र सङ्गठनले बोलिरहँदा चाहिँ एउटा आफ्नो कलेज सानो छ ठुलो छ भन्ने आधारमा भन्दा पनि देशभरिको के छ त स्थिति भनेको सबैको भोइस बोल्नु पर्ने भएर हामीले तल युनिटदेखि माथिसम्मका साथीहरूको विचार बुझ्दाखेरि होइन यो कुरालाई प्रतिवाद गरेर जानुपर्छ। सुरुमा लबिङ गर्ने, दबाब सिर्जना गर्ने, जनमत सिर्जना गर्ने, भएन भने अन्तिममा अवज्ञा गर्ने सम्मको ठाउँमा हामी पुग्नुपर्छ भन्ने हाम्रा साथीभाइकै इनपुटको आधारमा हामी अघि बढ्यौँ। त्यो कुरामा हामी सफल भयौँ। सरकारले बेलामा सुनिदियो, त्यसको लागि विशेष गरी प्रधानमन्त्रीलाई धन्यवाद छ।
अब प्रक्रिया पुर्याएर त्यो फिर्ता होला। अब हामी करिब करिब कार्यक्रमको उत्तरार्धतिर पनि आएका छौँ। अब अलिकति हिसानमै केन्द्रित रहौँ न।
प्लिज।
यो हिसानले कस्ता संस्थालाई चाहिँ नेतृत्व गर्ने हो, खास हिसानको अवधारणा हो के हो भन्ने कुरामा हिसानकै मेम्बरसिप लिएका मान्छेलाई पनि कन्फ्युजन भयो होइन? आफ्नो कार्यक्षेत्र कुन हो त हिसानको?
अब यसमा यस्तो छ, कन्फ्युजन चाहिँ किन भयो साथीहरूले त्यसमा कन्फ्युजन क्लियर गर्न नसक्ने हिसाबले हामी नेतृत्वमा भएको हिसाबले पनि हाम्रो पनि कमजोर रह्यो होला। मूलत यो चाहिँ जस्तो हायर एजुकेसन भनेर उच्च माध्यमिक शिक्षा परिषद भन्ने जतिखेर थियो कक्षा 11, 12, 10 सम्मको कुरा चाहिँ प्याप्सनले हेर्थ्यो। 11, 12 को चाहिँ जुन तपाईँले पिसिएल फेज आउट भएपछि जे खालको एउटा पाइनियर संस्थाको रूपमा 11, 12 को जुन तपाईँले इनरोलमेन्टको हिसाबले त्यो नतिजाको हिसाबले पनि 11, 12 सञ्चालन गर्ने कलेजहरूको रूपमा यो पिसिएललाई कलेज भनिन्थ्यो। त्यसबाट कलेज भन्दा भन्दै हाम्रो चलन चल्तीको हिसाबले 11, 12 पनि कलेजै भन्ने आयो।
यसको स्थापना त्यसरी भयो।
स्थापना यसको 11, 12 को एजुकेसन हेर्ने गरी भयो। अब जब नयाँ शिक्षा ऐनले चाहिँ 1 देखि 12 विद्यालय शिक्षा यस्ता भनाइसकेपछि यसमा के भन्दाखेरि हाम्रो फाउन्डेसन त 11, 12 हो, हामीले 11, 12 छोड्न पनि सकेनौँ। त्यसो हुँदाखेरि अब हामी हायर एजुकेसन हेर्नुपर्छ भनेर हामीले नाम यसमा विधान चेन्ज गरेर के गर्यो भने उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ भनेर 11, 12 चाहिँ हामीले छोड्न सकिरहेको अवस्था होइन।
त्यो माध्यमिक विद्यालय भनेर 11, 12लाई समेट्नुभयो।
अब हुन चाहिँ 9 देखि 12 विद्यालय हो, अब 10 सम्म प्याप्सनले गरे भएर हामीले जोड्नै पर्ने माध्यमिक विद्यालय पनि जोड्नु पर्ने हिसाबले हामी 11, 12 र त्योभन्दा माथिको देशभरिका सबै युनिभर्सिटी, सबै चाहिँ 16वटा युनिभर्सिटी, पिएचडी सबैसम्म उच्च शिक्षाको मेडिकल, इन्जिनियरिङ, नर्सिङदेखि लिएर उच्च शिक्षा पढाइ हुने सबै सङ्घ संस्थाहरूको छाता सङ्गठनको रूपमा हामीले निजी शिक्षालयको रूपमा हामीले यसलाई विकास गरेका छौँ।
मास्टर्स पिएचडी सम्म सबै पढाउने निजी शिक्षालयहरू भनौँ न।
त्यति हुँदा पनि अब त्यो हाम्रो फाउन्डेसन चाहिँ 11, 12 भएर होइन, अब यो 11, 12कै बढी कहाँ 11, 12को परीक्षा पनि चलाइरहेको हुन्छ, 11, 12 चलाउने पनि मेम्बर हुन्छ। अब हामीले मेम्बर हुनको लागि चाहिँ कम्तीमा 9 देखि 12 चलाएको अथवा युनिभर्सिटी एजुकेसनको कुनै संस्था चलाएको संस्था नै यसको मेम्बर हुन पाउँछ।
चलेकै हुनुपर्ने।
र हामी त्यसरी विशेष गरी विद्यालय शिक्षामा हामीले प्याप्सनलाई नै अघि सार्छौँ, तपाईँहरू नै अलिक गरिरहनु भएको छ गर्नु भन्छ। र उच्च शिक्षा र प्लस टूको हकमा चाहिँ प्लस टूको हकमा त अब प्याप्सनलाई कमै आइडिया छ भन्ने लाग्छ, अहिले बिस्तारै हेर्दै उहाँहरूलाई छ।
प्याप्सन एन प्याप्सन।
हामी नै त्यसको चाहिँ एकदम विज्ञको रूपमा किन भन्दाखेरि हिजो प्लस टू कलेज चलाएरै फाउन्डेसन त्यहीँ गर्दै अरू टियुको कार्यक्रम थप्दै अरू युनिभर्सिटीको कार्यक्रम थप्दै थप्दै हाम्रा आएका धेरै साथीहरू नै अहिले नेतृत्वमा हुनुहुन्छ। त्यस कारणले ओभरअलमा फेरि यो अहिले मैले भने प्री स्कुल, विद्यालय शिक्षा अनि उच्च शिक्षा, प्राविधिक शिक्षा र उच्च प्राविधिक शिक्षाहरू चाहिँ हामी झनै झनै एउटै ढुङ्गामा छौँ होइन। किन भन्दा एउटा ल्यागिङ हुने बित्तिकै अर्कोलाई असर पर्छ, चेन हो।
त्यो त एउटा चेन हो।
त्यस कारणले अब यसमा अलिकति हाम्रो चाहिँ अब हामीले संयन्त्र बनाउँदा पनि आन्दोलनमा प्याप्सन, एनप्याप्सन, हिसान र अरूको संयन्त्र बनाउँदा पनि संयन्त्रमा पनि कहिले कहिले कार्यक्षेत्रको बारेमा, परीक्षाको बारेमा कहिले कहिले यस्तो हुन्छ, योभन्दा माथि उठ्नुपर्छ भनेर हामी छाता सङ्गठनलाई पनि प्रष्ट ढङ्गले अगाडि बढाउँछौँ। अब भएका केही हामीभित्र भएका मत भिन्नताहरूलाई पनि मिलाएर हामीले यत्रो जिम्मा लिइसकेपछि गर्नुपर्छ। राज्यलाई चाहिँ हाम्रो लगानीको सुरक्षा र हामीले देशकै लागि केही गरेका छौँ, सामाजिक उत्तरदायित्वको काम पनि गरेका छौँ। स्कलरसिपमा तपाईँले हेर्नुहुन्छ भने स्कलरसिप चाहिँ तपाईँले अब अहिले काठमाडौँको मेयर यही स्कलरसिपकै चाहिँ 64 अरबको कुरा उठाएर चाहिँ प्रधानमन्त्रीसम्म हुनुभयो उहाँले गर्न, त्यो त हामीले दिए हो नि होइन। काठमाडौँ महानगरपालिका होस् कि देशभरिका महानगरपालिका पालिकाहरूको बनाउनु भयो, त्यो राम्रो कुरा छ।
तर उहाँले त्यसलाई सिस्टमेटिक बनाउनु भयो।
त्यो सिस्टमेटिक अब अरू अरू पालिकाहरूले पनि गर्दैछन्, त्यस कारणले हामीले त्यत्रो दिएका छौँ। अझ अहिले तपाईँले भनेको छ हामीले कन्ट्रिब्युसन गरेर त 15% स्कलरसिप 10 देखि 15 को बिचको स्कलरसिप भन्यो भने त्यो पनि त ट्याक्स हो नि त 15% भने नि। त्यस कारणले निजीले गरेको कन्ट्रिब्युसनको चाहिँ सही खालको मूल्याङ्कन पनि हुनु पऱ्यो र एउटा पक्षलाई चाहिँ बाइपास गरेर चाहिँ कर्नर पारेर चाहिँ उसलाई खुट्टा छोटो पारेर अथवा उसलाई चाहिँ आत्मबल गिराएर चाहिँ शिक्षा उठ्दैन। सबै स्टेक होल्डरहरूसँग छलफल, बहस, अन्तर्क्रिया गरेर चाहिँ देशको काल समय परिस्थिति अनुसार चाहिन्छ, त्यसको लागि हामी तयारै छौँ।
समन्वय र ऐक्यबद्धता चाहियो चाहियो चाहियो। अब अन्तमा अब यहाँ महासचिव भएको हिसाबले अब एउटा कार्यकारी हिसाबबाट योजनाका कुराहरूमा यहाँको विशेष भूमिका रहन्छ। त्यो हिसाबले चाहिँ अब हिसानले के गर्दैछ त अब छोटोमा के छ भावी कार्यक्रमहरू?
अब यस्तो छ, अहिले अब तत्कालको लागि अब सरकार चाहिँ अब यो नियमावली ल्याइसकेपछि अब शिक्षा ऐनको तयारीमा सरकार छ। हामीले अस्ति मन्त्रीलाई भेट्दा पनि त्यही भनेको छौँ, शिक्षा ऐन आउँदैछ, अब ल्याउँदैछन् सरकार, यही सरकारले। अब यो संसदमा नभए पनि अर्को संसदमा आउला के आउला, विशेष गरी यो ऐनमा नै हामी अलिकति पोलिसीमा नै हाम्रो केन्द्रीय कार्य समितिहरूले चाहिँ अलिकति केन्द्रीय नेतृत्वले चाहिँ अलिकति पोलिसीमा नै काम गर्छौँ। जस्तो तपाईँले अतिरिक्त क्रियाकलाप, खेलकुद, विदेश भ्रमण, गोष्ठी, सेमिनार, वर्कसपहरू यी चाहिँ हाम्रो युनिटले, जिल्लाले, प्रदेशले, पालिकाहरूले गर्नुहुन्छ यो कामहरू। खेलकुदका विद्यार्थीको क्षमता अभिवृद्धिका कुराहरू, त्यो ट्रेनिङका कुराहरू। अब मूलत केन्द्रीय कार्य समिति, अब यहाँ हाम्रा सल्लाहकारहरू, हाम्रो निर्देशक समिति, हाम्रा अग्रजहरूसँग बसेर चाहिँ पोलिसीमै नै हामी केन्द्रले चाहिँ अलिकति पोलिसी मेकिङमा नै हामी काम गर्छौँ। इन्टरनेसनल रिलेसनहरूमा नै हामी काम गर्छौँ। विदेशी युनिभर्सिटीसँगको चाहिँ त्यो फ्याकल्टी आदान प्रदानको कुरा होस् अथवा विद्यार्थी आदान कुरा होस्, अलिक पब्लिकेसनहरूमा, जर्नलहरूमा, रिसर्चमा नै हामी अलिक बढी केन्द्रले चाहिँ काम गर्छौँ। हामी त्यतातिर लागिरहेको छौँ। त्यसको लागि हाम्रा अग्रजहरूसँग, शिक्षाविदहरूसँग बारम्बार छलफल, बैठक, अन्तर्क्रिया गरेर नै एउटा चाहिँ कार्ययोजनाहरू
यहाँहरूले क्यालेन्डर जस्तो बनाउनु भएको छैन?
छ, त्यो पनि छ, बनाएको छ।
बनाइएको छ। त्यो क्यालेन्डरलाई फलो पनि भइरहेछ।
अब गर्दैछौँ हामी। अब यो नयाँ नेतृत्व आए, पहिलाको साथीहरूले पनि गर्नुभएको छ। अघिल्ला कार्य समितिले गरेका राम्रा कामहरूको निरन्तरता दिँदै यो कार्य समितिले समय सापेक्ष साथीभाइको क्षमता अभिवृद्धिहरू, लगानीको सुरक्षाका कुराहरू, गुणस्तरका कुराहरू, प्रविधिका कुराहरू, प्रविधि होइन, अलिकति हामी अब यो अहिले प्रविधिमा काम गर्दैछौँ।
यो वर्षकै ठोस कार्यक्रम यो भन्ने केही छैन।
जस्तो एआईको कुरादेखि लिएर योलाई होइन कसरी चाहिँ अब चाहिँ भौतिक संरचना सँगसँगै यो डिजिटल संरचना पनि चाहियो। त्यसको लागि किन भन्दाखेरि हामीले चाहिँ हामीसँग धेरै खालको एउटा चाहिँ मोबाइल आउँदाखेरि रातो थिचेर काट्ने र निलोले उठाउने सम्मका प्राचार्यहरू पनि छौँ हामी।
छौँ, छौँ, छौँ।
हामी पनि चाहिँ लिट्रेसी अलिक कमै छ हाम्रो आइटीमा। त्यस कारणले यो अलिकति अलि चाहिँ हाम्रो यो ट्रेनिङमा चाहिँ छ अलिकति आइटीमा एआईसँग हामीले विभिन्न संस्थाहरूसँग जस्तो क्या चाहिँ क्यान महासङ्घसँग होइन, अरू अरू आइएनजी यो आइटीका अरू कम्पनीहरूसँग चाहिँ यो ट्रेनिङको र क्षमता अभिवृद्धिको काम पनि गरिरहेछौँ। र मूल कुरा चाहिँ पोलिसीमै हो। नीति राम्रो भयो भने मात्रै मुहान, नीति भनेको मुहान हो। नीति सफा भयो भने नीति अनि त्यहाँबाट आउने पानी पनि सफा हुन्छ। त्यस कारणले यो लामो यो चाहिँ 54-55 वर्षदेखि सुधार्नु पर्यो।
नियत पनि सँगसँगै सुधार्नु पर्यो।
54 वर्षदेखि गन्जगोल भएको शिक्षालाई एउटा नयाँ डिरेक्सन लानको लागि यो सरकारले काम गरोस्, त्यसको लागि हामी इनपुट दिन पनि तयार छौँ। र अलिकति राम्रो चाहिँ अब हुन त हामीले निजीको एउटा छाता ऐन ल्याउँ, निजी संस्थाको लागि छुट्टै ऐन पनि भनेका छौँ। अब त्यो के गर्छ थाहा छैन। कम्तीमा विद्यालय शिक्षा, प्राविधिक शिक्षा र उच्च शिक्षाको जुन ऐन आउँदैछ त्यो ऐनमा हामी घनीभूत तयारी गरिरहेछौँ र सरकारलाई चाहिँ राम्रो फिडब्याक दिनलाई हामी लागिरहेछौँ।
ल, समय र संवादका लागि एक्सप्लोर नेपाल टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद। संस्थाको गतिविधिका बारेमा चाहिँ विचार राख्ने मौका दिनुभयो, त्यसको लागि टेलिभिजन परिवारलाई धन्यवाद।
नमस्ते। नमस्ते। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ हिसान केन्द्रका महासचिव रामहरि सिलवाल, एक चिर परिचित व्यक्तित्व। शिक्षा संवाद कार्यक्रम यहाँहरूले एक्सप्लोर नेपाल टेलिभिजनमा हरेक शनिबार बेलुकी 8:15 बजे हेर्न सक्नुहुनेछ। त्यसैगरी एक्सप्लोर नेपाल टेलिभिजनकै युट्युबमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यसैगरी eduparty.com मा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। शिक्षा संवाद कार्यक्रमको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ शिक्षा क्षेत्रका गतिविधिका विषयमा चर्चा परिचर्चा गर्ने हिसाबबाट हामी उपस्थित हुनेछौँ। अर्को एपिसोडसम्मका लागि म प्रस्तोता नारायण आचार्य लगायत हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। वर्षायामको समय भएकोले आफ्नो यात्रा तय गर्दा मौसमको विषयमा जानकारी लिएर विशेष सजगताका साथ आफ्नो यात्रा सम्पन्न गर्नुहोला। हस्त, नमस्कार।